कोभिड-19 का कारण काठमाडौँ–केरुङ रेलमार्गको अध्ययन अघि बढ्न नसके पनि चीन सरकारले आफ्नो देशभित्रको क्षेत्रमा अध्ययन अघि बढाएको छ। चीनले सिङ्गाछेबाट नेपालको सीमा नजिकैको केरुङसम्मको अध्ययन अघि बढाएको हो। सो रेलको अध्ययन अघि बढ्नु सकारात्मक भएको रेल विभागले जनाएको छ। केरुङबाट काठमाडौँ भन्दा केरुङबाट सिङ्गान्छेको दूरी लामो छ। काठमाडौँ–केरुङ रेलमार्गको अध्ययन कोभिड-19 का कारण अघि बढ्न नसकेको अवस्थामा चीन सरकारले आफ्नै देशमा पर्ने क्षेत्रमा अध्ययन अघि बढाएको हो। चीनमा अहिले केरुङदेखि सिन्चेसम्म रेलमार्गको अध्ययन भइरहेको जानकारी पाएको रेल विभागका महानिर्देशक बलराम मिश्रले बताए। चीनतर्फको क्षेत्रमा अध्ययन अघि बढ्नु सकारात्मक भएको विभागले जनाएको छ। कोरोना महामारीको अवस्था सामान्य भएपछि नेपालतर्फ पनि अध्ययन हुने महानिर्देशक बलराम मिश्रले बताए। कोभिड-19 का कारण सो रेलमार्गको अध्ययन अघि बढ्न सकिरहेको थिएन। सो रेलमार्गमा चीनतर्फ नेपालतर्फ भन्दा धेरै लम्बाइ हुनेछ। केरुङबाट नेपालको सीमासम्म झन्डै 400देखि 500 किमी लम्बाइ रहेको छ। नेपालतर्फ रसुवादेखि काठमाडौँसम्म 72 किमी रहेको छ। काठमाडौँको टोखालाई 0 किलो मानिएको छ। काठमाडौँ–केरुङ रेलमार्ग निर्माणलाई नेपाल र चीन दुवै सरकारले उच्च महत्त्व दिइरहेका छन्। चीनको नेसनल रेलवे अथोरिटीले केरुङ–काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययन प्रतिवेदन नेपाल सरकारलाई 2 वर्ष पहिले नै बुझाएको थियो। त्यस यता पनि अध्ययन अघि बढाउने विषयमा विभिन्न तहमा छलफल भइरहेको थियो। चिनिया राष्ट्रपति सी चिनफिङको गत वर्ष असोजमा भएको नेपाल भ्रमणका क्रममा यस रेलमार्गको अध्ययनका लागि सम्झौता भएको थियो। त्यस समयमा भएको राजनीतिक सम्झौताकै आधारमा मङ्सिरमा काम गर्ने तह वर्किङ लेभलमा सम्झौता भएको थियो। सोही भ्रमणमा चिनिया टोलीले काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको पूर्व सम्भाव्यता अध्ययनको प्रतिवेदन बुझाएको थियो। चीन सरकारले काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गमा चासो देखाएपछि पूर्व सम्भाव्यता अध्ययन गरेको थियो। चीन सरकारकै लगानीमा पूर्व सम्भाव्यता अध्ययन भएको थियो। सो अध्ययनमा काठमाडौँबाट पोखरा हुँदै लुम्बिनीसम्म रेलमार्ग सम्भव छ भन्ने देखिएको थियो। काठमाडौँ–केरुङ रेलमार्गको अध्ययनका विषयमा नेपाल चिनिया अधिकारीबीच पटक पटक छलफल हुँदै आएको थियो। सो रेलमार्गमा 3 चरणमा अध्ययन गरी सम्पन्न हुने बताइएको छ। पहिलो चरणमा हवाई सर्वेक्षण, दोस्रोमा भौगोलिक अनुसन्धान र तेस्रोमा रेल पङ्कित योजना रहेको छ। तिनै चरणको अध्ययनका लागि झन्डै 2 वर्ष लाग्ने अनुमान गरिएको छ। अध्ययनका लागि 200 मिलियन चिनिया युवान खर्च हुने अनुमान गरिएको छ। चीनको आर्थिक लगानीमा अध्ययन अघि बढ्दैछ। चीनको राष्ट्रिय रेलवे प्रशासनले केरुङ–काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययन प्रतिवेदन तयार गरेको थियो। सम्भाव्यता अध्ययन प्रतिवेदनले कुन ढाँचामा कसरी रेलमार्ग निर्माण गर्ने भन्ने विषयमा थप गृह कार्य गर्न मार्ग प्रशस्त गरेको थियो। सो सम्भाव्यता अध्ययन प्रतिवेदनमा काठमाडौँबाट नुवाकोट त्रिशुली हुँदै केरुङसम्मको भौगर्भिक अध्ययन, भूगोल बनावट, रेखाङ्कन अवस्थासहित समेटिएको छ। यस्तै सो रेलमार्गमा सुरुङलाई विशेष प्राथमिकता दिन लागि छ। प्रारम्भिक अध्ययनका आधारमा विस्तृत अध्ययन हुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका अवसरमा हस्ताक्षर भएका महत्त्वपूर्ण दस्तावेजमध्ये पारवहन तथा यातायात सम्झौताको प्रोटोकलले चीनका 3वटा भू बन्दरगाह तथा 4वटा सामुद्रिक बन्दरगाहसम्म नेपालको पहुँच स्थापित गरेको थियो। त्यस्तै हिमालय वारपार बहुपक्षीय कनेक्टिभिटी सञ्जाल तथा नेपाल चीन सीमापार रेलमार्गले भूपरिवेष्टित नेपालका लागि चिनियासँगको कनेक्टिभिटी सञ्जाल विस्तारमा ठूलो मद्दत पुग्ने रातोपाटीमा लेखिएको छ।